मध्यपुर डायरी.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। दर्शकवृन्द, आज मैले नेपालको पहिलो महिला रेस्लर तथा नेपाल महिला रेस्लिङ फाउन्डेसनका संस्थापक अध्यक्ष भगवती खड्का युनिकालाई लिएर आएका छौँ र उहाँसँगको कुराकानीलाई आज हामी अगाडि बढाउने कोसिस गरिरहेका छौँ। युनिकाजी, यहाँलाई हाम्रो मध्यपुर डायरी.कममा स्वागत छ।
धन्यवाद सर।
अब आज मध्यपुर डायरी.कममा मैले हजुरसँग कुराकानी गर्ने मौका पाएको छु होइन। मध्यपुर थिमीको भ्रमणमा पनि आउनु भएको छ काम विशेषले होइन। यस अर्थमा हामी मध्यपुरवासीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
धन्यवाद। सर्वप्रथम त हाम्रो मदन सुन्दर श्रेष्ठ, उहाँले चाहिँ अब हामीलाई एकदम सपोर्ट गर्नुभएको छ। यति थोरै समयमा पनि यत्रो अब हामीले अन्तर्राष्ट्रिय गेम गर्न अस्ति सफल भयौँ, उहाँकै देनको कारणले गर्दा हो। र आज फेरि यहाँनिर भिजिट गर्ने पनि अवसर पाएँ, उहाँ पनि त्यो पनि उहाँकै देनको कारणले गर्दा हो। र विगतमा पनि यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। र एकदमै खुसी लाग्यो, तपाईँहरूसँग पनि भेट भयो, मध्यपुर टिम घुमियो, एकदमै रमाइलो भयो सर।
ठिक छ। अब यहाँको विषयमा धेरैले कुरा गर्दाखेरि यहाँलाई चिनिने भनेको नेपालको पहिलो रेस्लर र रेस्लिङ क्षेत्रमा लामो समयदेखि लाग्दै आउनुभएको होइन। यस अर्थमा धेरैजना दर्शकवृन्दको के मनमा लाग्न सक्छ भन्दाखेरि यो नेपालको सन्दर्भमा अलिकति नौलो, अलिकति परिस्थिति पनि त्यसै खालको गाह्रो हुन सक्थ्यो। कसरी यो फिल्डमा चाहिँ लाग्नुभयो, हाम्रा दर्शकवृन्दलाई बताइदिनुहोस्।
पहिला त मलाई बच्चादेखि नै मेरो घर चाहिँ रामेछाप जिल्लामा गेलु गाविसमा जन्मिएको हो म, घर चाहिँ रामेछाप हो। र मेरो सपना भनेको चाहिँ गायिका बन्ने सपना थियो। काठमाडौँ आइयो, त्यसपछि पद्म कन्या क्याम्पस पढियो, त्यहाँबाट खेलकुदमा लागेँ। म भारोत्तोलन पनि 135 उठाएर थर्ड मेडल जितेँ। भारोत्तोलन खेलाडी भगवती खड्का भनेर एकचोटि चर्चामा पनि आएँ त्यो टाइममा। त्यसपछि अनि के भयो भने गायिका बनेँ। अब रेस्लर बन्छु भन्ने सोच चाहिँ थिएन। अकस्मात अब जसले पनि भन्ने अब तपाईँको ज्यान त रेस्लर जस्तै छ है, तपाईँ रेस्लरै बन्नुपर्छ भनेर मलाई कलेजको साथीहरूले पनि एकदमै हौसला दिने होइन, त्यस्तो गर्थे। त्यसपछि हाम्रो योगेन्द्र श्रेष्ठ गुरुकोसँग म फिल्म फाइट सिक्थेँ। उहाँले चाहिँ तिमी चाहिँ रेस्लिङ खेल्यो भने चाहिँ खत्रै हुन्छ भन्नु। नेपालमा रेस्लिङ छ है, कसरी अब त्यहाँ पुग्ने त, त्यो ठाउँमा पुग्ने त भन्दाखेरि उहाँले भरतबहादुर विश्वराललाई भेट्नुपर्छ भन्नुभयो। अकस्मात मैले प्रज्ञा भवनमा भरतबहादुर विश्वरालसँग पनि मेरो भेट भयो। त्यसपछि उहाँलाई मैले भेटेपछि गुरु म पनि रेस्लिङ खेल्न सक्छु होला भन्दाखेरि तिम्रो मनमा भित्रदेखि इन्ट्रेस्ट छ भने गऱ्यो भने नहुने कुरा केही पनि छैन, तिमीलाई इन्ट्रेस्ट छ भने आऊ ट्रेनिङ गर भन्नुभयो, नम्बर दिनुभयो, कन्ट्याक्ट गरेँ, गएँ। अनि त्यसपछि एक महिना ट्रेनिङ गर्ने बित्तिकै फेरि फल पनि पाइहालेँ। कसरी भने अब एक महिना ट्रेनिङ गर्ने बित्तिकै अमेरिकाको the great चिनेसँग चाहिँ अर्घाखाँचीको सन्धिखर्कमा खेल्ने अवसर पाएँ। अनि त्यसपछि नेपालको पहिलो रेस्लर हुन सफल भएँ। रेस्लर त भयो, अब अरू कसरी उत्पादन गर्ने भन्ने तर्खरमा चाहिँ म त्यतिखेरदेखि नै सोचिरहेको थिएँ। त्यसपछि हाम्रो
हुन त यहाँले तालिम पनि दिइसक्नु भएको छ थुप्रैजनालाई होइन।
हजुर
अहिलेसम्म कसरी र कतिजनालाई चाहिँ तालिम दिइसक्नु भएको छ?
त्यसपछि अब नेपालमा चाहिँ महिलाहरू उत्पादन गर्नु पर्यो भन्ने सोच मेरो पहिलादेखि नै थियो। त्यसपछि हाम्रो अस्मिता जुरेलीजीसँग मेरो फिल्मको सिलसिलामा भेट भयो। त्यसपछि उहाँलाई पनि मैले रेस्लिङमा आह्वान गरेँ। त्यसपछि अब नेपालमा थिएन अरू लेडिजहरू, कोही कोही थिएन। नेपालमा चाहिँ महिलाहरू कसरी उत्पादन गर्ने भन्ने सोच थियो कि कसरी त्यो गर्ने, त्यो दिमागमा त्यो मात्रै घुम्ने कि। अनि त्यस कारणले एकदमै गाह्रो भएको थियो त्यतिखेर, फाइनेन्सियलदेखि लिएर सबै कुरामा समस्या भएको थियो। तर दुःख गरेर चाहिँ महिला रेस्लिङ फाउन्डेसन दर्ता गरेँ। फेरि ठाउँ पाइएन, ठाउँलाई पनि अब यति धेरै गाह्रो पऱ्यो। बल्ल बल्ल 5-6 महिनासम्म अब हिँड्दा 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 बल्ल बल्ल शान्तिनगरमा ठाउँ पाएर चाहिँ महिला रेस्लिङ फाउन्डेसन संस्था खोलेर अहिलेसम्म चाहिँ मैले 119 जनालाई चाहिँ ट्रेनिङ दिइसकेको छु। र विदेशीहरू अमेरिकाको पनि ल्याएर अमेरिकादेखि, जापानदेखि, इन्डियादेखि, पाकिस्तानदेखि ल्याएर खेलाडीहरू ल्याएर चाहिँ प्रोग्रामहरू गरि नै रहेको छु। र मेरो लक्ष्य र सपना भनेको चाहिँ 77 जिल्लामा महिला रेस्लिङ सो गर्ने, देश विदेश कार्यक्रम गर्ने, रेस्लिङ हरेक महिलाहरूलाई चाहिँ आह्वान गर्ने। किनभने रेस्लिङ सिक्नु हरेक महिलाको लागि एकदम आवश्यक कुरा। कसरी भने एउटा चाहिँ हेल्थ अटोमेटिक स्ट्रङ पनि भयो, सेल्फ डिफेन्सको लागि पनि भयो।
अब यो मैले यहाँलाई एक ठ्याक्कै रोक्न चाहेँ होइन। अब यहाँको प्लान अनुसार चाहिँ अब नेपालभरि नै महिला रेस्लिङलाई चाहिँ फैलाउने भन्ने छ।
हजुर
म त्योभन्दा अगाडि चाहिँ सोध्न चाहिरहेको थिएँ, परिवार, नेपाली समाज अलि पौराणिक सोच राख्ने, पुरातनवादी सोच राख्ने, यहाँले आफ्नो यो रेस्लिङ क्षेत्रमा लाग्छु भन्दाखेरि घर परिवारसँग कतिको सङ्घर्ष गर्नु पर्यो, आफन्त छरछिमेकी उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो त्यो बेला?
यस्तो भयो। अब रेस्लिङमा लाग्दाखेरि चाहिँ मेरो फ्यामिलीमा चाहिँ अब मलाई सपोर्ट गर्ने दाइ हुनुहुन्छ जितबहादुर खड्का, उहाँले मलाई पहिलादेखि नै सपोर्ट गर्नुहुन्थ्यो। अब बाबा त गाउँमै हुनुहुन्छ, मेरो मम्मी स्वर्गीय हुनुभयो, मम्मी हुनुहुन्न। मलाई अरू राम्रै छ, अब के गर्दा राम्रो के गर्दा नराम्रो त आफूले डिसिजन गरेर अगाडि बढ्ने कुरा हो।
अनि मलाई चाहिँ अब अलिकति डोमिनेट गर्ने भनेको चाहिँ रेस्लिङकै टिमले चाहिँ केटाहरूले चाहिँ त्यो टाइममा चाहिँ मलाई अब एक्लै भएको कारणले गर्दा अलि हेप्ने, जहाँ पायो त्यहीँ हिर्काउने, ट्रेनिङ गर्दाखेरि जिस्काउने, न डोमिनेट गर्ने, नराम्रो वर्डहरू बोल्ने त्यस्तो चाहिँ गरेका थिए। तर त्यो चाहिँ एकदम दुःख लाग्छ त्यो कुराले चाहिँ। धेरै चुनौतीहरू ठक्कर खाँदा खाँदा अन्डर ठक्कर खाएर नै यहाँ पुगेको छु। अब
अब अहिलेको समयमा तपाईँले 100 भन्दा बढी सङ्ख्यामा महिला रेस्लर खेलाडीहरूलाई तालिम दिइसक्नु भएको छ होइन? त्यो खेलाडीहरू नयाँ जन तपाईँ जस्तै आउन खोजिरहेका थिए, कसरी भेटाउनु भयो, कसरी जुटाउनु भयो?
यस्तो के भयो भने मैले इन्टरभ्यूहरू दिँदाखेरि मैले फोन नम्बर पनि दिएको छु र महिलाहरू आउनुहुन्छ, ट्रेनिङ गर्नुहुन्छ। तर कस्तो हुन्छ भने सोच चाहिँ अलिकति अब त्यही त हो नि है, कतिपय राम्रो पनि हुन्छ, म खेलाडी बन्छु देशलाई चिनाउँछु भनेर आएको हुन्छ। कतिले चाहिँ अब भाइरल मात्र हुन पाए हुन्थ्यो, कसरी हुन्छ, एक दुईवटा म्याच खेल्यो भाइरल भयो, अनि त्यसपछि अलि रेस्लर हुँ भन्दै रेस्लिङको बेइज्जत गर्दै बदनाम गर्दै पनि हिँडे। कतिले चाहिँ राम्रै गरेर खेली पनि रहेका छन्, कतिले चाहिँ अब पैसा कमाउनलाई आफै कम्पनी दर्ता गर्ने होइन, आफू भाइरल हुनलाई जे पनि गर्ने होइन, त्यस्तो पनि भइरहेको छ। तर अलिकति म रेस्लरै बन्छु, म राम्रो काम गरेर म अगाडि बढ्छु, ममा अनुशासन हुनुपर्छ भनेर त्यस्तो खेलाडी चाहिँ खासै अलिकति आएका छैनन्। अलिकति दुःख लाग्छ त्यो पीडा होइन।
अब व्यावसायिकीकरण हुन बाँकी नै छ होइन, यहाँहरूले सायद भविष्यमा गर्दै जानुहोला।
हजुर यस्तो हो। अब मैले उनीहरूलाई सायद अब राम्रोसँग हरेक कुराहरू पुरा नगरिदिएर पनि हुनसक्छ।
भन्नाले भविष्यमा यहाँले नेपाली महिलाहरू पनि रेस्लिङ खेलेर नाम दाम कमाउन सक्ने अवस्था चाहिँ भविष्य देख्नुहुन्छ?
यस्तो हुन्छ, गऱ्यो भने नहुने कुरा केही पनि छैन। जस्तो पत्रकारितामा पनि राम्रो काम गर्दै गयो भने युट्युबबाट पनि मान्छेले कति पैसा कमाइरहेको हुन्छ, राम्रो काम गर्दा रेस्लिङबाट पनि युट्युबबाट कमाउँछ, विज्ञापनबाट कमाउँछ। तर त्यसलाई निरन्तरता दिएर ट्रेनिङदेखि लिएर अनुशासनदेखिका कुराहरूदेखि लिएर सबै कुरालाई समेटेर म यो गर्छु भनेर लाग्यो भने अवश्य पनि हुँदो रहेछ। सुरुमा मलाई मेरै इक्जाम्पल लिँदाखेरि मलाई रेस्लिङमा आउने महिला एक दुईजना जमाउनु पाए नि कस्तो हुन्थ्यो जस्तो फिल हुन्थ्यो। मैले कति दुःख गरेर कम्पनी दर्ता गरेँ, आज 119 जनालाई ट्रेनिङ दिएँ। म रेस्लर हुँ भन्दै फुलेर हिँड्ने त बनाएँ नि त मैले, मलाई सम्झिन् नसम्झिन् त्यो त आफ्नो ठाउँ उनीहरूको उस छ होइन, तर मैले त्यति त गरेँ नि त। र मेरो लक्ष्य भनेको नै अब 77 जिल्लामा रेस्लिङ सो गर्ने, देश विदेश कार्यक्रम गर्ने, डब्लुडब्लुईसम्म पुग्ने, सकेसम्म आफू गएर खेल्ने, नसके पनि आफ्नो विद्यार्थीलाई चाहिँ त्यहाँ पुर्याउने चाहिँ एउटा
अब यो अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँले लान सक्नुभयो भने देशको नाम पनि रोशन गर्ने खालको यो खेलकुद हो होइन, किनकि बाहिरी देशहरूमा त्यही नै देखिरहेको छ।
होइन। सक्छ, किन नसक्नु?
अब नेपाल सरकारले अथवा हेर्नुपर्ने सरोकारवाला निकायहरूले तपाईँ यसरी अगाडि बढ्न खोजिरहँदाखेरि चाहिँ कतिको सहयोग गरेको पाउनु भएको छ?
अहिले विशेष गरेर सहयोग गर्ने भनेको नगरपालिका नै हो। हाम्रो मध्यपुर यहाँ ठिमी नगरपालिकाले सहयोग गरेको छ, त्यस्तै सूर्यविनायकले गरेको छ, हाम्रो यता
चन्द्रागिरी नगरपालिका,
चन्द्रगिरी मतलब होइन यता चाँगुनारायणले गरेको छ होइन।
चाङ्गुनारायण नगरपालिका।
नगरपालिकाहरूबाट एकदम सहयोग पाएको छु। अब अलि उहाँहरूले चाहिँ अलि मोटिभेट गरेर मलाई अलि हौसला पनि दिइरहनु भएको छ होइन। गर्नुपर्छ, महिलाहरू अगाडि आउनुपर्छ, खेलाडी नै देशका अब देशको चिनारी हो, तपाईँहरूको लागि हामी सपोर्ट गर्छौँ भनेर जे होस् गरि नै रहनु भएको छ। जुन अझै पनि त्यस्तो धेरै त पाएको छैन, तर जे होस् प्रोग्रामहरू गर्नलाई पुगिरहेको छ। र
अब यहाँ एकजना गायिका पनि हुनुहुन्छ मलाई थाहा भएअनुसार होइन, एकजना अभिनेत्री पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ होइन, अभिनय पनि गर्नुहुन्छ। अब गायक गायिकाहरू स्वभावले होइन कलाकारिता क्षेत्रमा लागेकाहरू खेलकुदमा त्यति लागेको पाइँदैन र खेलकुदमा लागेकाहरू गायनमा लागेको खासै पाइँदैन। यो संयोग चाहिँ कसरी हुन गएको?
अब यस्तो भयो, पहिला चाहिँ मैले अब गायन चाहिँ एकदमै रहर के हुन्छ नि, अब गीतहरू गाउँदा आनन्द आउँछ, सुन्दा आनन्द आउँछ नि त, गीत सङ्गीत मन नपर्ने त को होला होइन। अब फिल्म लाइन भनेको अब पहिलादेखि नै मेरो इन्ट्रेस्ट एकदमै कलाकार बन्छु भन्ने नै सपना थियो, त्यही भएर यो क्षेत्रमा लागेँ। र अब खेलकुद पनि अब गरि नै रहेको छु, अब तिनवटा समेटिरहेको छु, अब टाइम मिलाएर चाहिँ म्यानेज गरिरहेको छु। यस
तिनटै मध्ये चाहिँ एउटा दुईवटा तिनवटा भनेर क्रमशः भन्दै जानु पर्दाखेरि चाहिँ फर्स्टमा कुन, सेकेन्डमा कुन र थर्डमा कुन राख्नुहुन्छ?
फर्स्टमा चाहिँ मेरो अब रेस्लिङै हो, किनभने मैले एउटा पहिलो अन्तर्राष्ट्रिय महिला रेस्लर, पहिलो महिला रेस्लर नेपालको भएको कारणले गर्दा पनि नेपालमा महिलाहरू मैले उत्पादन गर्नुपर्छ भन्ने मेरो एउटा सपना थियो र गरी पनि रहेको छु। अब अर्को नेक्स्ट भनेको गायिकाहरू त जो पनि भइरहन्छ, गीतहरू गर्ने कलाकारहरू पहिलादेखि नै रेस्लिङमा त थिएन नि त, अनि त्यो मेन चाहिँ रेस्लिङै हो, सेकेन्डमा कलाकारिता, थर्डमा गायन।
आजकल सजिलो छ। ठिकै छ। अब मानिसहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो? पहिला चाहिँ अब नचिन्दाखेरि र अहिले त तपाईँ भाइरल हुनुहुन्छ यताउता सबै ठाउँमा होइन, सामाजिक सञ्जालदेखि लिएर राष्ट्रिय मिडियासम्म पनि तपाईँको चर्चा छ होइन, धेरैले चिन्ने भइसकेको छ। तपाईँ ठाउँ ठाउँमा जानु हुँदाखेरि तपाईँको फ्यानहरूले अथवा विभिन्न ठाउँका मानिसहरूले कस्तो खालको प्रतिक्रिया दिनुभएको छ?
सबैले राम्रो भन्नुहुन्छ। अब तपाईँले नै नेपालमा चाहिँ एउटा रेस्लिङ महिलाहरूलाई तपाईँहरूले नै मोटिभेट गरेर अगाडि बढाइरहनु भएको छ भनेर एकदम धेरै हौसला दिनुहुन्छ, माया गर्नुहुन्छ। र अहिले राष्ट्रपतिज्यूबाट पनि चौथो श्रेणीको सम्मान पाएँ। त्यसको लागि चाहिँ म एकदमै खुसी पनि भएर छु। मैले गरेका दुःख मेहनतको मैले त्यो फल पाएको छु, एउटा सम्मान पनि पाएको छु। एकदमै खुसी छु म सबैबाट, दर्शकहरूको माया पाएको छु।
कुन कुन म्याचहरू यहाँले खेलिसक्नु भएको छ राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय मञ्चहरूमा होइन, रिङहरूमा?
मैले फर्स्ट गेमै टिएनएको the great चिनेसँग अर्घाखाँची खेलेँ, सन्धिखर खेलेँ।
हजुर।
त्यसपछि अमेरिकनसँग खेलेँ फर्स्ट म्याच, त्यसपछि जापानिजसँग, अस्ट्रेलियनसँग, अनि त्यसपछि फेरि इन्डियामा गएर अफ्रिकन र इन्डियनसँग ट्रिपल थ्रेट म्याच जितेर आएको। र अब छिटो नै क्यानाडा र जापान चाहिँ कुरा भइरहेछ। लकडाउनले अहिले अलिकति समस्या आइरहेछ।
अब मलाई सायद सोध्न मन लाग्यो, अघिदेखि सोच्दै थिएँ होइन, रिङमा प्रवेश गरिसकेपछिको भगवती खड्का युनिका र रिङ बाहिरको युनि खड्का के फरक पाउनुहुन्छ आफूले आफूलाई कन्फिडेन्सले अथवा त्यो बेला सोच्ने तरिका, महसुस गर्ने तरिका के फरक पाउनुहुन्छ?
हजुर, यस्तो हुन्छ। अब हामी नर्मल होइन, बाहिर हिँड्दाखेरि हामीलाई रिसै उठ्दैन क्या, अरूले पिट्यो भने ए हो भनेर त्यो टाइपको हो क्या। एकदम मन एकदम सफ्ट हो मेरो, हेर्दाखेरि अब फिल्ममा ज्याङ्गो
कतिपयले यो रेस्लिङ त नाटक पनि गर्छन् भन्नेहरू पनि छन्, यसमा कतिको सच्चाइ छ?
यस्तो हुन्छ। अब रेस्लिङ चाहिँ एउटा इन्टरटेनमेन्ट गेम पनि हो, त्यसलाई नाटक पनि गर्न मिल्छ, त्यसलाई स्टोरीमा बदल्न पनि मिल्छ। तर हामीले चाहिँ प्रतिस्पर्धा गराएका छौँ अहिलेसम्म चाहिँ। टिभी सो गर्न पनि मिल्छ। अनि तर हामीले चाहिँ अब गेममा चाहिँ अब जस्तो देश विदेशबाट खेल्दाखेरि चाहिँ प्रतिस्पर्धा नै गराउँछौँ, स्क्रिप्टेड अहिलेसम्म गरेको छैन।
भन्नाले स्क्रिप्टेड हुँदैन यिनीहरू। ठिकै छ। अब गायिकासँग पनि कुरा गर्दैछु यति बेला म होइन, अब गायिका भइसकेपछि मेरो कर्तव्य बन्छ यहाँलाई सानो छोटो मिठो भए पनि गुनगुनाउन त अनुरोध गर्नुपर्छ नै होइन।
आफै आफ्नै गीत गाउँ कि अरूको गाउँ?
यहाँकै यहाँले निकाल्नु भएको अथवा गाउनुभएको गीत।
आफ्नै। मैले अहिले चाहिँ नयाँ गीत रेकर्ड गरेको छु, त्यही नै गाउँदा हुन्छ है।
हजुर हुन्छ, होइन ठिकै छ।
अलिक स्वर अलिक बसिरहेछ, सरी। यो देश निर्माण गर्न जुटौँ, उठौँ हामी महिला। यो देश निर्माण गर्न जुटौँ, उठौँ हामी महिला। पुग्नुपर्छ हरेक ठाउँ, हुनुपर्छ पहिला हामी महिला, हामी महिला। पुग्नुपर्छ हरेक ठाउँ, हुनुपर्छ पहिला। थपौँ यहाँ सङ्घर्षका नयाँ नयाँ सिलसिला। हामी महिला, हामी महिला, स्वाभिमानी हामी महिला। घरको काम भ्याएकै छौँ, अफिस अड्डा धाएकै छौँ। महिला हक अधिकारको अवसर पनि पाएकै छौँ। छैनन् बाधा अघि बढ्न मेहनतको खाँचो छ है। समुन्नत नेपालमै हाम्रो खुसी हाँसो छ है। आओ मिलाऊ यी हात दरिला, बनाउन जागरिला। पुग्नुपर्छ हरेक ठाउँ, हुनुपर्छ पहिला हामी महिला, हामी महिला। पुग्नुपर्छ हरेक ठाउँ, हुनुपर्छ पहिला। थपौँ यहाँ सङ्घर्षका नयाँ नयाँ सिलसिला।
तपाईँको व्यक्तित्व जति सशक्त छ होइन, धेरै मान्छेको लागि प्रेरणादायी छ, यो गीतले पनि त्यत्तिकै सशक्तता बोकेको रहेछ, महिलाहरूलाई चाहिँ झकझकाउने है, जोस जाँगर बढाउने खालको रहेछ।
यस्तो टाइपको महिला हुनुपर्छ पहिला। धन्यवाद। हजुर
अब भर्खरै मात्रै पनि हामीले महिला हिंसा विरुद्धको 16 दिने अभियान पनि सकाएका छौँ होइन, नेपालमा वर्षैपछि आइरहन्छ। तर थुप्रै नेपाली महिला दिदीबहिनीहरू सामाजिक परिधि, घर परिवारको परिधि पार गरेर बाहिर निस्केर सङ्घर्ष गर्न अझै पनि सकिरहेका छैनन्। तर तपाईँ जस्तो पनि हुनुहुन्छ हाम्रै देशमा पनि, जसले होइन यी सामान्य रूपमा तपाईँले पार गरेर पनि देशको नाम रोसन बनाउन आफ्नो क्षेत्रबाट, खेल क्षेत्रबाट चाहिँ अगाडि बढ्न खोजिरहनु भएको छ।
हजुर।
अन्तिममा यो महिला दिदीबहिनी सम्पूर्ण जो यति बेला हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त महिलाहरूलाई एकदमै सम्मान गर्छु, रेस्पेक्ट गर्छु। अझै पनि महिलाहरू चुलो र चौकामा सीमित छन् होइन, त्यो ठाउँको महिलाहरूलाई चाहिँ म भन्छु तपाईँहरू पनि अगाडि बढ्नुपर्छ, पछाडि लुकेर बस्नु हुँदैन। हामी फेममा आउनुपर्छ, हामी झुक्न हुँदैन होइन। हामीमा हरेक कुरा, हामीसँग हरेक क्यापेसिटी छ नि त, हामी पनि गर्न सक्छौँ।
पुरुषभन्दा के कम, हामी पुरुषभन्दा पनि माथि हौँ भन्ने टाइपको चाहिँ हुनुपर्छ भन्न चाहन्छु। र अब मेन त रेस्लिङ पनि खेल्नलाई आह्वान गर्छु, किनभने आफ्नो रेस्लिङ सिक्यो भने चाहिँ कस्तो आत्मबल एकदमै स्ट्रङ हुन्छ क्या होइन। त्यो भएपछि हरेक काम गर्न चाहिँ अलिकति अगाडि बढ्ने सोचै अलिक फरक हुन्छ क्या। अनि अब रेस्लिङ सिक्यो भने एउटा अटोमेटिक एउटा सेल्फ डिफेन्सको लागि पनि स्ट्रङ भयो, अर्को कुरा नाम भयो, आफ्नो नाम, अर्को कुरा देशकै नाम भयो क्या। त्यस कारणले रेस्लिङ सिक्न पनि आह्वान गर्छु। र हरेक महिलाहरूलाई चाहिँ हामी हरेक कुरामा अगाडि हुनुपर्छ, पछाडि कहिले पनि फर्केर नबसौँ, नहेरौँ, अगाडि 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 बढ्दै गएपछि अवश्य पनि सफल हुनेछौँ र त्यही नै भन्न चाहन्छु।
दर्शकबिन, यति बेला मैले नेपालको पहिलो महिला रेस्लर तथा नेपाल महिला रेस्लिङ फाउन्डेसनका संस्थापक अध्यक्ष भगवती खड्काज्यू युनिका, उहाँ अहिले व्यावसायिक रूपमा एकजना रेस्लिङ खेलाडी, नेपालको पहिलो महिला खेलाडीको रूपमा हामी चिन्दै आएका छौँ भने हामीले पछिल्लो समय गायिका र अभिनेत्रीको रूपमा पनि हामीले उहाँलाई भिलेनको रूपमा उहाँले खेल्नुहुँदो रहेछ है, चिनेका छौँ।
म भिलेन खेल्छु धेरैचोटि। हजुर,
उहाँसँगको छोटो मिठो कुराकानी गर्न भ्यायौँ। आशा छ यहाँहरूलाई धेरै मन पर्यो होला। यहाँले मध्यपुर डायरी.कमको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि नमस्ते, धेरै धेरै धन्यवाद। Thank you.
Thank you.